सत्तारूढ गठबन्धनमा संलग्न भएदेखि हरेक निर्वाचनमा जनमत पार्टीको छुट्टै उम्मेद्वार अन्य दलभन्दा पृथक देखाएर गठबन्धन छाड्ने संकेत। टेरामक्स र एमडीएमएस सम्बन्धी कागजात 7 दिनभित्र बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। छानबिनमा सहयोग गर्ने सञ्चार मन्त्री शर्माको प्रतिबद्धता। सरकारको कामलाई लिएर प्रतिपक्षी एमाले अध्यक्ष ओलीको चर्को असन्तुष्टि। गठबन्धन सरकारले भ्रष्टाचारलाई संरक्षण गरेको आरोप। पाकिस्तानले इरानमाथि जवाफी हवाई आक्रमण गर्दा 9 जनाको मृत्यु, दुई देशबीच तनाव बढ्दै। र विभागीय टिम एपीएफ र न्यू डायमन्ड क्लब चौथो टाइगर कप भलिबलमा महिलातर्फ उपाधिका लागि भिड्ने। प्रधानमन्त्री कप पुरुष वान डे क्रिकेटमा सुदूरपश्चिम प्रदेश शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिप्सिका र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्ता गठबन्धन पाँच दलको राष्ट्रिय सभा निर्वाचनमा भागबण्डा गर्दा असन्तुष्ट बनेको जनमत पार्टीले गठबन्धन विरुद्ध बागी उम्मेद्वार खडा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा मन्त्रालय बाँडफाँडलाई लिएर सुरुदेखि नै असन्तुष्ट बनेको जनमत पार्टीले उपराष्ट्रपतिको चुनाव र बाराको उपनिर्वाचनमा समेत गठबन्धन विरुद्ध उम्मेदवारी दिएको थियो। सत्तारूढ गठबन्धनमा भए पनि सो पार्टीले प्रतिपक्षीको भूमिका देखाउन खोजेको टिप्पणी भएका छन्। त्यसो भने के जनमत पार्टी सरकारबाट बाहिरिने तयारी गर्दैछ भन्ने संशय जन्माएको छ।
राष्ट्रिय सभामा 19 नयाँ सदस्य अबको एक सातामा निर्वाचित हुँदैछन्। गठबन्धनले सबै सिटमा जित सुनिश्चित गर्नका लागि साझा उम्मेद्वार उठाएको छ। तर भागबण्डामा आफूलाई समावेश नगरेरै गठबन्धन अगाडि बढेपछि सत्तारूढ जनमतले विरोध स्वरूप दुई स्थानमा छुट्टै उम्मेद्वार उठाएको छ। कंग्रेसले सबैभन्दा बढी 10 सिट, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2, जनता समाजवादी पार्टी जसपाले 1 सिट पाउने गरी भागबण्डा गरिएको छ भने राष्ट्रपतिबाट मनोनित हुने एक सदस्य राष्ट्रिय जनमोर्चालाई दिने सहमति दलहरूबीच भएको छ। गठबन्धनमै रहेका अन्य लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई सिट भागबण्डामा सामेल गराइएको छैन। तर यी दुई दलले गठबन्धनका साझा उम्मेद्वारलाई समर्थन जनाएर निर्वाचनमा सघाउने तयारी गरे पनि जनमत भने लुम्बिनीको अन्य क्लस्टरमा बाल गोविन्द चौधरी थारू र मधेसमा रामशंकर महासेठलाई उम्मेद्वार बनाएको हो। जनमत पार्टीका नेताहरूले गठबन्धनबाट उत्पीडित पिछडिएका समुदायको प्रतिनिधित्व गर्ने दललाई व्यवस्था गरेकाले गठबन्धन विरुद्ध उम्मेद्वार उठाएको बताएका छन्। सो पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले भने,
अहिलेको 19वटा जुन सिट छ त्यसमा हेर्नु भने करिब 12-13वटा सिटमा एकल जातीयको उम्मेदवारी परेको छ। अब जहाँसम्म तपाईँको गठबन्धनको सवाल छ, हो गठबन्धनमा हामी रहिरहँदा पनि खास गरेर यो गठबन्धन सरकार सञ्चालनको लागि गरिएको गठबन्धन हो। खास गरेर ठूला दलहरूबाट भएको देखिएन। तदनुरूप हामी एउटा सीमाङ्कित र एउटा हेपिएका र समानुपातिक रूपमा समेट्न नसकेका जुन उत्पीडित पिछडा वर्ग छ जसको प्रतिनिधित्व जनमत पार्टीले गर्दैछ तिनीहरूको हकको लागि नै हामीले उम्मेदवारी दिएका हौं।
सत्ता गठबन्धनले राष्ट्रिय सभाका साझा उम्मेद्वारलाई जित सुनिश्चित गराउनका लागि भन्दै कंग्रेस माओवादी सहित 4 सदस्यीय समन्वय समिति बनाएर अघि बढेको छ भने अर्कोतर्फ शीर्ष नेताहरूले उम्मेद्वारहरूलाई जित दिलाउन अपील गरेका छन्। गठबन्धनको स्पष्ट बहुमत भएकाले जनमतका उम्मेद्वारले जित्ने सम्भावना क्षीण हुँदाहुँदै पनि उसले सिट नपाएको झोकमा उम्मेद्वार उठाएको बुझ्न कठिन छैन। गत वर्षको निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाएको जनमत पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमा सहभागी छ। तर उसले यसअघि पनि उपराष्ट्रपति निर्वाचन र बाराको उपनिर्वाचनमा गठबन्धन विरुद्ध उम्मेद्वार उठाएको थियो। त्यति मात्र होइन, पार्टीले मागेको उद्योग मन्त्रालय नपाएको भन्दै सरकारमा मन्त्री पठाउन ढिला गरेको थियो। पछि मन्त्री भएका अब्दुल खानलाई खानेपानी मन्त्रालयबाट जनमत पार्टीले फिर्ता गर्यो। तर प्रधानमन्त्री दाहालले सामना भएको पछिल्लो मन्त्री परिषद पुनर्गठनका क्रममा माओवादीका एक मन्त्रीलाई फिर्ता बोलाइएपछि जनमतबाट अनिता देवी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। गठबन्धनमा रहेर पनि प्रतिपक्षको जस्तो भूमिका देखाएको भन्दै जनमत पार्टीको आलोचना भइरहेको छ। विश्लेषक चन्द्रकिशोर जनमत सरकारमा बसेरै सङ्घर्ष गर्ने तर सरकार नछाड्ने रणनीतिमा चलेको बताउँछन्। उनी भन्छन्,
जनमतको भित्री बुझाइ के हो भने मैले चाहिँ अरू सँगसँगैको अरू दलहरूभन्दा पृथक देख्नु पर्यो, अरू दलभन्दा प्रस्तुति देख्नु पर्यो र अरू दलहरू सँगसँगै मैले पनि हिस्सा लिनु पर्यो। पावर सेयरिङमा म पनि हिस्सेदार छु, म एउटा नयाँ उदीयमान पार्टी हो भन्ने भाव उसमा बढी छ। त्यसकारण उसले जहिले पनि अलिकति शतरञ्जको खेलमा त्यो घोडा अढाई चाल चल्छ नि, त्यो अढाई चाल चल्न खोजेको हो। दलको मनोविज्ञान चाहिँ देख्दाखेरि उसले सरकारमा पनि बस्ने सँगसँगै अलिकति प्रतिपक्षको जस्तो पनि देखिने दुईटै चाल चलिराखेको छ।
राष्ट्रिय मान्यता प्राप्त दललाई गठबन्धनका दलहरूले नजरअन्दाज गर्न नहुने जनमतको तर्क छ। गत निर्वाचनमा प्रत्यक्षमा 1 सिट र समानुपातिकमा 5 गरी 6 सिट कायम भएको जनमत संघीय सदनका राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधित्व हुनुपर्ने बुझाइमा छ। तर गठबन्धनको दृष्टिमा राष्ट्रिय सभा निर्वाचनमा जनमतले भागबण्डा नपाउँदा दिएको बागी उम्मेद्वारीले जनमत सरकारबाट ढिलो चाँडो बाहिरिने संकेत भने दिइसकेको छ। सत्ता गठबन्धनको जनमतलाई हेर्ने दृष्टिकोणमा फरक नआए सरकारबाट बाहिरिने निर्णयमा पुग्न सक्ने सो पार्टीका नेता महेश प्रसाद यादव बताउँछन्।
सरकार चलाउनको निम्ति नै गठबन्धन हो। अब चुनावी प्रतिस्पर्धाको निम्ति त अब जसलाई पनि अधिकार हुन्छ। अब त्यहाँ गठबन्धनमा भएपछि अरूलाई दिने, अब 10वटा सिट थियो, एउटा दुईटा हामीलाई दिँदा पनि हुन्थ्यो र होइन। अब किन दिएन भने मुख्यतः जनमतलाई व्यवस्था गर्ने हो। अब त्यो अलिकति ठिक भएन, किनभने अब गठबन्धनमा बस्ने अनि एक दलले चाहिँ त्यसरी चाहिँ छोडेर जाने भन्ने कुरा पनि त ठिक हुँदैन नि त। हामी सरकारमा अब जनताको भावना अनुसारको काम गर्ने हो होइन। हामी एकैचोटि अहिले त्यो सरकार छोडेरै बाहिर जान्छु भन्ने चाहिँ हाम्रो त्यस्तो कुनै निर्णय भएको छैन होइन। तर पनि अब यस्तै अवस्था रह्यो भने केही निर्णय गर्नुपर्ने आवश्यकता हुन्छ।
जनमत पार्टी चुनाव लडेको पहिलो पटकमै संघीय संसदमा आउन सफल भयो र अहिले अरू दलको तुलनामा मधेसका मुद्दाप्रति समर्पित तथा देशकै वैकल्पिक शक्तिका रूपमा सम्भावना बोकेको पार्टी भएको दावी गर्दै आएको छ। मधेसमा शोषण, उत्पीडन लगायतका समस्याबाट उन्मुक्ति दिलाउन मधेस आन्दोलनले महत्त्वपूर्ण भूमिका खेले पनि यसलाई संस्थागत गर्न मधेस केन्द्रित दलहरू चुक्दै गएको टिप्पणी हुँदै आएका छन्। तर मधेस केन्द्रित सबै जसो दल अहिलेको गठबन्धनमा आबद्ध छन्। त्यसैले आफूलाई अरूभन्दा पृथक देखाउने जनमतको चाहना कतैबाट छिपेको छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS र telecommunication traffic monitoring and fronts control system टेरामक्स सम्बन्धी कागजात 7 दिनभित्र बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले संचार तथा सूचना प्रविधि मन्त्रालयलाई MDMS र टेरामक्स सम्बन्धी सम्पूर्ण कागजात बुझाउन निर्देशन दिएको हो। समिति सभापति भानुभक्त जोशीले टेरामक्स र MDMS सम्बन्धमा सुरुदेखि भएका नीतिगत निर्णयका साथै खरिद प्रक्रिया, भुक्तानी र कार्यान्वयनको औचित्य लगायतका विषयमा कागजात 7 दिनभित्र बुझाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिनुभयो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्रालयका सचिव रामकृष्ण सुवेदी लगायतका अधिकारीहरूसँग MDMS र टेरामक्स बारे छलफल भएको थियो। मन्त्री र उच्च अधिकारीहरूसँगको छलफलपछि MDMS र टेरामक्सका विषयमा भएका मन्त्रालयगत छानबिनको प्रतिवेदन र त्यस सम्बन्धमा अदालतबाट भएका फैसला समेत माग गरिएको छ। बैठकमा मन्त्री शर्माले ती प्रणालीका बारेमा विगतका सरकारले गरेका नीतिगत निर्णय र कार्यान्वयनकर्ता निकायबाट भएका कामबारे मन्त्रालयले अध्ययन गरिरहेको जानकारी दिनुभयो। टेरामक्स र MDMS खरिदमा अनियमितता भएको पाइएमा सरकारले छानबिन र कारबाही प्रक्रियामा सघाउने मन्त्री शर्माले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई बुख्याचाको संज्ञा दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकार तरकारी बारीको बुख्याचा जस्तो भएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप समेत लगाउनुभयो।
तर सबै भएर ससाना ससाना अङ्कहरू जोडेर उनीहरूले सरकार बनाएका छन्। सरकार कस्तो छ भने तरकारी बारीको मुखिया छ, केही गर्ने होइन। त्यो अहिले त त्यसका टाउकामा सुगा पनि बस्छ, त्यसका टाउकामा काग पनि बस्छ, सबै बस्छ। किनभने चिनिसके यो मुखिया छ हो, यो खासै केही होइन, यसले केही गर्न सक्दैन भन्ने चिनिसके त्यसको टाउका बस्छ। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक।
उहाँले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 84 कुर्न नसक्ने अवस्था आएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनका नेताहरूको घाँटी मात्रै नजोडिएको भन्दै शरीर पनि जोडिएको टिप्पणी गर्नुभयो।
यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। एकपल्ट एकजना मान्छेले भनेका थिए, फलानासँग मेरो गर्दन जोडिएको छ, घाँटी जोडिएको छ, यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ, यिनीहरूको घाँटी मात्रै होइन, सिँगै शरीर जोडिया छ। अङ्ग्रेजीमा भन्छ नि, birds of the same feather fly together. यी एकै वंशका, एकै नस्लका, यी भ्रष्टाचारी वंशका हुन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कञ्चनपुरको गड्डाचौकी नाकामा आज थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारत उत्तराखण्डको नैनीतालबाट घर फर्किरहेका बर्दियाका 2 जनामा संक्रमण देखिएको हो। गड्डाचौकी स्थित हेल्थ डेस्कका इन्चार्ज प्रेमसिंह भण्डारीका अनुसार आज 41 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण देखिएको हो। पुछेता गड्डाचौकी नाकामा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी गौरीफन्टा नाकामा आज 79 जनाको परीक्षण गर्दा 1 जनामा संक्रमण देखिएको छ। हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार पुसेता गौरीफन्टा नाका भएर घर फर्कन मध्ये हालसम्म 20 जनामा संक्रमण पुष्टि भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदबाट सिफारिस आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार मन्त्री परिषदको सिफारिसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी गर्नुभएको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले संसदमा हुने प्री बजेट छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत नीतिगत व्यवस्था गर्न अध्यादेश सिफारिस गरेको थियो। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने अहिलेको परम्परा हटाउन सरकारले नयाँ व्यवस्था गर्न लागेको हो।
असंलग्न आन्दोलनका राष्ट्र सरकार प्रमुखहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा जानुभएको छ। असंलग्न आन्दोलनका राष्ट्रको भोलि सुरु हुने सम्मेलनको मुख्य सत्रमा सहभागी हुन प्रधानमन्त्री दाहाल गैराती युगाण्डाको राजधानी कम्पाला जानुभएको हो। प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री एनपी साउद, छोरी गंगा दाहाल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल हुनुहुन्छ। प्रधानमन्त्रीले असंलग्न राष्ट्रको सम्मेलनलाई भोलि सम्बोधन गर्ने कार्यक्रम छ। असंलग्न आन्दोलनका संस्थापक सदस्यहरूमध्ये नेपाल पनि एक हो। प्रधानमन्त्री माघ 7 गते नेपाल फर्कने कार्यक्रम छ।
सरकारले भारतसँगको वाणिज्य सन्धि पुनरावलोकनको तयारी गरेको छ। यसका लागि भारतीय पक्षसँग विभिन्न चरणमा छलफल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। व्यापार सहजीकरणका लागि सन्धि परिमार्जनको तयारी भइरहेको मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले जानकारी दिनुभयो। नेपाल र भारतबीच झण्डै 80% व्यापार हिस्सा छ। नेपालको सबैभन्दा ठूलो व्यापार घाटा पनि भारतसँग नै छ। यसै सन्दर्भमा हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव तिवारीलाई नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकनको तयारी के भइरहेको छ भनी सोधेका छौं।
त्यसको मेरिट टेक्स्टमा छलफल त प्राविधिक छलफलहरू हुँदै गर्छन्। अहिले संशोधनका लागि जुन हाम्रो 3 राउन्डसम्म बैठक भएर पहिला रोकिएका थिए, हामीले यो कुरामा संशोधन चाहिन्छ भनेका थियौँ, त्यो काम रोकिएको, त्यसलाई छलफललाई अगाडि बढाउँछौँ। अगाडि बढाउँदै जाँदा कुन समझदारीमा पुगिन्छ बाहिर दुई पक्षीय रूपमा, त्यही अनुसार सन्धि पुनरावलोकन हुन्छ। अहिले नै यो विषय हुन चाहिँ यो हुन्न भन्ने बेला भएको छैन।
नेपाल भारत वाणिज्य सन्धि अथवा व्यापारिक अन्य लाभको विषयमा नेपाल सधैँ तल परेको देखिन्छ, किन यस्तो भएको?
नेपाल सन्धिमा तल परेको चाहिँ होइन। फेरि हामीले गलत के बुझ्छौँ भने हामी आफूले काम नगर्ने, उत्पादन नगर्ने अनि बेच्ने चिज केही नभएर अलिअलि तपाईँले भन्ने जस्तो त्यत्रो ठुलो अर्थतन्त्र र हाम्रो सानो अर्थतन्त्रको बिचमा कहिलेकाहीँ समान तहका सन्धि गर्दाखेरि पनि हामीले लाभ लिन सक्दैनौँ। अब त्यो एउटा पाटो तपाईँले भने जस्तो। अर्को कुरा चाहिँ फेरि हाम्रो व्यापार घाटा बढेको सन्धिले बढेको त होइन नि, हामी उत्पादन नगर्ने, रोजगारी नगर्ने, खेत बाँझो राख्ने अनि सबै आयात गर्ने भएपछि त व्यापार घाटा बढ्छ नि, जेसुकै गरिदिए पनि। त्यसो हुँदाखेरि हाम्रो समस्या भनेको वाणिज्य सन्धिको समस्या मात्रै होइन, त्यसको पनि एउटा समस्या हो। त्योसँग व्यापारमा हामीले हार्मोनाइज गर्नुपर्ने अरू कुराहरू छन्, तर त्यो सबै दोष चाहिँ सन्धिले हो कि भन्ने बुझाइ चाहिँ हाम्रो गलत। सन्धिले जम्मै कुरा छोडिदियो भने पनि बेच्ने चिज कति छ हामीसँग हेर्नुहोस् त, होइन? हाम्रो डोमेस्टिक उत्पादन कति छ, हामी के बेच्न सक्छौँ भन्ने कुरा हामीले हामीलाई पनि त हेर्नु पर्यो नि।
नेपालको झन्डै 80% व्यापार भारतसँग निर्भर छ, व्यापार घाटा पनि उस्तै छ। त्यति ठुलो बजार भएर पनि भारतसँग नेपालले किन लाभ लिन नसकेको?
देशभित्र उत्पादन गर्नु, बेच्नलाई त केही चिज चाहियो नि। बजार पहुँचमा सन्धिले दिएका विषयहरूमा पनि विभिन्न खालका ट्यारिफ, नन ट्यारिफ ब्यारियरहरू, टेक्निकल ब्यारियरहरूका कारणले हामीले कठिनाई भोगिरहेका छौँ, त्यो एउटा आफ्नो ठाउँमा छ। अर्को यी सबै कठिनाईहरू रिमुभ भए, सबै सकिए, तिम्रा चिज भने पनि हामीसँग बेच्ने चिज कति छ, हामी बेच्ने हामीले कति तयार गरेका छौँ, त्यो पाटो पनि सोचनीय छ कि। त्यसो हुँदाखेरि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो आन्तरिक उत्पादन, औद्योगिक आधार, कल कारखाना, उद्यमशीलतालाई हामीले स्वदेशभित्र प्रवर्धन गर्ने र प्रतिस्पर्धी वस्तु र सेवा उत्पादन गर्ने हाम्रो सामर्थ्य पनि बढाउँदै जानु पर्यो सँगसँगै। त्यो नबढाउँदासम्म सन्धिले चाहिँ जतिसुकै ठुला अवसर दिए पनि हामी धेरै फड्को मार्न सक्दैनौँ।
नेपाल भारत बीचको व्यापार सहजीकरणका लागि वाणिज्य सन्धि बाहेक अन्य कुन कुन सहमति सम्झौताहरू पुनरावलोकन वा संशोधन गर्दै हुनुहुन्छ?
हाम्रा बाइलेटरल मेकानिजमहरू धेरै छन्। अब हाम्रो वाणिज्य मन्त्रालयमै तपाईँले भनेको वाणिज्य सन्धि छ, त्यसपछि हाम्रो मन्त्रालय फोकल भएर हेर्ने, त्यसपछि गएर ट्रान्जिट तपाईँको पारवाहन सन्धि छ, त्यसपछि रेल सेवाको एग्रिमेन्ट छ, अरू विभिन्न एमओयुहरू छन्। अब अरू मन्त्रालय भारतसँग अब तपाईँ परराष्ट्र मन्त्रालयको लेभलमा धेरै छन्, गृह मन्त्रालयको लेभलमा छन्। भारत त हाम्रो इमिडिएट नेबर हो, त्यत्रो अपोन बोर्डर छ, सबभन्दा ठुलो स्टेट हाम्रो सबै चिज भारतसँग जोडिन्छ। त्यसो हुँदा भारतसँग धेरै लेभलका संयन्त्रहरू छन्, तिनले काम गरिरहेका छन्। मलाई लाग्छ सबैजसो मन्त्रालय कुनै न कुनै रूपमा यसमा इन्गेज हुन्छन्। त्यसो हुँदाखेरि भारतसँग धेरै भनौँ न बाइलेटरल इन्स्ट्रुमेन्टहरू पनि धेरै छन्, अरू विभिन्न मन्त्रालयले समन्वय गर्ने इन्स्ट्रुमेन्टहरू छन् नै।
लमजुङको मर्स्याङ्दी बहुमुखी क्याम्पस प्रमुख हरिबाबु थापालाई बर्खास्त गर्ने क्याम्पस सञ्चालक समितिको निर्णय तत्काल कार्यान्वयन नगर्न उच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई पुनः निरन्तरता दिएको छ। क्याम्पस सञ्चालक समितिले थापालाई बर्खास्त गरेको निर्णय तत्काल कार्यान्वयन नगराउन उच्च अदालत पोखराले पुस 26 गते अल्पकालीन अन्तरिम आदेश दिएको थियो। उच्च अदालतले सो आदेशलाई निरन्तरता दिन आज पुनः आदेश दिएको उच्च अदालतका सूचना अधिकारी उपरजिस्ट्रार शिव विश्वनाथ अर्यालले जानकारी दिनुभयो। क्याम्पस सञ्चालक समितिको बैठकले सहकारी ठगी कसुरमा मुछिएको भन्दै क्याम्पस प्रमुख थापालाई बर्खास्त गर्ने निर्णय पुस 18 गतेको बैठकले गरेको थियो। त्यसपछि क्याम्पस प्रमुख थापाले उच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना निर्माणका लागि सुझाव संकलनलाई तीव्रता दिएको छ। गण्डकी प्रदेश नीति तथा योजना आयोगले योजना आयोजना गरेको सुझाव संकलनमा पूर्वी नवलपरासीका जनप्रतिनिधि र सरकारवालाले नारायणी नदीको नियन्त्रण, त्रिवेणी भन्सार कार्यालय र पहाडी भेगको बसाइसराईलाई रोक्न ठोस योजना बनाउन सुझाव दिएका छन्। आगामी 5 वर्षका लागि योजना तयार गर्न प्रदेश सरकारले 11वटै जिल्लामा सुझाव संकलन गरिरहेको छ। सुझाव संकलन कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सड़क, खानेपानी र संचारको पहुँच विकट स्थानमा पुग्दा समेत बसाइसराईको दर बढेकाले यसलाई रोक्न सरकार र आय आर्जन, रोजगार र आय आर्जन बढाउने गरेर पञ्चवर्षीय योजना तर्जुमा गर्नुपर्ने बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विकासका लागि नयाँ र तीव्रतासहित सरकारले काम गरिरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताउनुभयो।
नेपाल यस्तै राखिने छैन। नयाँ आशा सहित विकासको प्रक्रियालाई नयाँ तीव्रता सहित अहिले हामीले भनेका छौँ सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटिज अत्यन्तै तीव्र बनाउने, उत्पादन, रोजगारी, व्यापार घाटा कम गर्ने दिशातिर बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर लैजाने र त्यसले मात्रै हामीले विदेश जाने यो क्रमलाई रोक्ने वस्तुगत आधार तयार पार्छ।
विदेश जाने क्रमलाई रोक्ने नीतिका लागि सरकार प्रयासरत रहेको उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्र युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तय हुने उल्लेख गर्नुभयो।
नेप्सेमा आज 7 अङ्कको गिरावट आएको छ। गिरावट आएसँगै साता कारोबारको अन्तिम दिन नेप्से 2155 बिन्दुमा कायम भयो। नेप्से घटेसँगै कारोबार रकम पनि खुम्चिएको छ। नेप्सेमा हिजो 9 अर्ब 76 करोड़ बराबरको कारोबार भएको थियो भने आज 8 अर्ब 17 करोड़ बराबरको कारोबार भयो। त्यस्तै हाइड्रोपावर आज 0.79 र फाइनान्स 0.20% बढ्दा अन्य समूहमा सबैभन्दा धेरै 1.30 प्रतिशतले बढेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले इरानमाथि जवाफी हवाई आक्रमण गर्दा 9 जनाको मृत्यु भएको छ। इरानमा रहेका आतंकवादी आश्रयस्थल सिस्तान बलुचिस्तान प्रान्तलाई लक्षित गर्दै हवाई आक्रमण गरेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको उल्लेख गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको विदेश मन्त्रालयले सो क्षेत्रमा आतंकवादी गतिविधि देखिएको गुप्तचर सूचनाको आधारमा हवाई आक्रमण गरेको दावी गरेको छ। इरानले पाकिस्तानी भूमिमा आक्रमण गरेको एक दिनपछि पाकिस्तानी पक्षबाट जवाफी हमला भएको हो। पाकिस्तान र इरानले लामो समयदेखि एकअर्कालाई आफ्नो साझा सीमामा रहेका क्षेत्रहरूमा आतंककारी समूहलाई शरण दिएको आरोप लगाउने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच सिंगापुरका एक मन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको छ। बहालवाला पर्यटन तथा उद्योग मन्त्री सुब्रमण्यम ईश्वरनलाई भ्रष्टाचारको आरोप लागेको बीबीसीले जनाएको छ। ईश्वरनले आज सरकारबाट राजीनामा दिँदै आफूमाथि लागेको भ्रष्टाचार आरोपको खण्डन समेत गर्नुभएको छ।
अब खेल प्रसंग। डिफेन्डिङ च्याम्पियन विभागीय टिम नेपाल एफएफ क्लब र न्यू डायमन्ड क्लब चौथो टाइगर कप भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधिका लागि भिड्ने भएका छन्। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्डले फाइनलमा स्थान पक्का गरेको हो। न्यू डायमन्डले पुलिसलाई 25-19, 25-18 र 25-18 को सेटमा हरायो। एपीएफले भने सेमी फाइनलमा उत्कृष्ट पुनरागमन गर्दै त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। आर्मीले सुरुवाती दुई सेट 25-19 र 25-20 ले जिते पनि एपीएफले त्यसपछि लगातार तीन सेट 25-12, 25-16 र 15-13 ले जित्दै उपाधि यात्रा तय गरेको हो। यसैबीच पुरूषतर्फ आज भएको खेलमा गण्डकी प्रदेश त्रिभुवन आर्मी क्लबसँग 3-2 को सेटमा पराजित भए पनि सेमी फाइनलमा स्थान बनाउन सफल भएको छ। पहिलो सेट आर्मीले 25-20 ले जिते पनि दोस्रो र तेस्रो सेट गण्डकीले 25-20, 25-24, 24-17 ले आफ्नो पक्षमा पार्यो। त्यसपछिका दुई सेट आर्मीले 25-21 र 15-6 ले जित्यो। तर गण्डकी 3 अंकसहित दोस्रो स्थानमा रहँदै उपविजेता बनेको हो। हेल्प नेपाल 4 अंकसहित समूह विजेता बन्यो। आर्मी भने बाहिरिएको छ। भोलि हुने सेमी फाइनलमा अब गण्डकीले समूह बीको विजेता नेपाल एफएफ र हेल्प नेपालको उपविजेता श्रीलंका आर्मीको टिमसँग प्रतिस्पर्धा गर्नेछ।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश र त्रिभुवन आर्मी क्लबले जित हात पारेका छन्। भैरहवाको सिद्धार्थ नगर क्रिकेट मैदानमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 108 रनले हराउँदै लगातार तेस्रो जित हात पारेको हो। सो नतिजासँगै सुदूरपश्चिम 6 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। 202 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश 30.2 ओभरमा 93 रनमा अलआउट भयो। उसका लागि आश्विनी राणाले सर्वाधिक 25 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यसैबीच मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा विभागीय त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। 89 रनको लक्ष्य आर्मीले 9 ओभर 5 बलमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। आर्मीको जितमा सन्तोष कार्की 32 तथा कुशल मल्ल 22 रनमा not out रहे। यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजै भएको खेलमा मध्य प्रदेशले नेपाल एफएफ क्लबलाई 5 विकेटले हराएको छ। 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। मधेसको जितमा रूपेश सिंहले सर्वाधिक 72 रन जोडे। त्यस्तै पवन सराफले 64 रन बनाए। एपीएफका रमेश कुर्मी र रोहित पौडेलले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 246 रन बनाएको थियो। एपीएफका ओपनर आसिफ शेखले सर्वाधिक 59 रन जोडे पनि जितका लागि भने पर्याप्त हुन सकेन। मधेसका स्पिनर प्रदीप पासवानले 3 विकेट लिए। यो नतिजासँगै 4 खेलबाट 4 अङ्क जोडेको मधेस सातौं स्थानमा छ। 3 खेलबाट 4 अङ्कसहित एपीएफ चौथो स्थानमा छ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी देवशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।